मृत्युमा पनि सरकारको विभेद, गुड्दा मारिएका परिवारलाई शव पनि छैन, उड्दा मारिए राष्ट्रिय शोक। हुँदैछ चौतर्फी आलोचना। सबैलाई थाहा छ, प्राय पैसा हुने सुकिला मुकिलाहरु हवाईजहाज चढ्छन् र पैसा थोरै हुने र मैलाधैलाहरु गाडी चढ्छन्। तर मृत्यु त चाहे आकाशमा होस चाहे जमिनमा, त्यो उत्तिकै पीडादायी हुन्छ र राज्यले त्यसलाई उत्तिकै गम्भीर रूपमा लिनुपर्छ। तर त्यो भएन। यो केही दिनको घटनाले राज्यको नजरमा सुकिला मुकिलाहरु र मैलाधैलाहरुको जीवनको महत्व फरक भएको प्रष्ट्याएको छ। बुधबार काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरलाइन्सको CRJ-7 जहाज दुर्घटना हुँदा जहाजमा सवार 18 जनाको घटनास्थलमै निधन भयो। भाग्यले क्याप्टेन मणि शाक्य भने बाँचे। उनको खतरा मुक्त अवस्थामा उपचार भइरहेको छ। उक्त जहाजलाई पोखरामा मेन्टेनेन्सको कामका लागि लगिँदै थियो। जहाजमा सौर्यकै व्यवस्थापक समूह र अधिकांश इन्जिनियर तथा प्राविधिकहरू थिए। तर टेक अफ लगत्तै जहाज सुरुमा देब्रेतर्फ खसेर बजारिएको र फेरि उछिटिएर दाहिनेतर्फ पुगेको थियो। त्यस्तोमा जहाजमा सवार 18 जनाको शव यत्रतत्र छरिए। उनीहरूको शव पोस्टमार्टम गरेर परिवारलाई बुझाइने तयारी छ। त्यसैबीच प्रधानमन्त्री केपी शर्मा सहित मन्त्रीहरूको टोली नै घटनास्थल पुग्यो र आकस्मिक मन्त्री परिषद बैठक बसेर 5 सदस्यीय जाँचबुझ आयोग गठनको निर्णयसँगै शोक मनाउन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो। आज पनि परिवारलाई सान्त्वना दिन अस्पतालमा प्रधानमन्त्री सहित उच्च पदस्थको लाइन छ। तर गत असार 28 मा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2495 नम्बरको गणपति बस लेदो सहितको पहिरोमा पुरिएर त्रिशुली नदीमा बेपत्ता भयो र 65 जना सवार यात्रुमा 62 जना त्रिशुलीमा हेलिए। हालसम्म 24 जनाको मात्रै शव फेला परेको छ। अन्य यात्रु कहाँ छन् पत्तो छैन। विपदमा उद्धार र खोजीको जिम्मेवारी पाएको सेना, प्रहरी अनि अझ विशेष सशस्त्र प्रहरीको जनशक्ति असफल भएपछि भारतबाटै गोताखोर मगाएर खोजी सुरु भए पनि उल्लेख्य उपलब्धि भएको छैन। चितवनको सिमलताल पहिरोमा हराएका आफन्तको शवका लागि नागरिक शोकमा रहँदा केन्द्रमा दलहरू सरकार जोगाउने र आफ्नो नेतृत्वमा बनाउने राजनीतिक खेलमा व्यस्त थिए। अहिलेसम्म सरकारका कुनै मन्त्रीले पीडित परिवारलाई भेटेर सान्त्वना समेत दिएको छैन। त्यसपछि मृत्युमा पनि सरकारले विभेद गरेको भन्दै चौतर्फी आलोचना भएको हो। राज्य भनेको अभिभावक हो नागरिकको। अभिभावकले जहिले पनि सबै सन्तानलाई उत्तिकै माया गर्नुपर्छ, तर यहाँ त अभिभावकले धेरै कमाउने र बलियो सन्तानलाई मात्रै माया गरे जस्तो देखिएको भन्दै सरकारको चौतर्फी आलोचना भएको हो। तर यो अवश्य सत्य हो कि हवाई यात्रा सडक यात्रा भन्दा अत्यन्त संवेदनशील हुन्छ। यसप्रति राज्यका प्रधानमन्त्रीदेखि निम्न तहका कर्मचारीसम्म संवेदनशील हुनु सुखद कुरा हो। तर मृत्यु त मृत्यु नै हो। हवाई दुर्घटना हुँदा छानबिन समिति बनाउन हतारिने, तर सडक दुर्घटनामा दर्जनौं मान्छे मर्दा पनि कानमा तेल हालेर बस्ने संवेदनहीनताको अन्त्य हुनुपर्ने आवाज उठेको छ। यही संवेदनहीनताको कारण भिरबाट गाडी खसेर वर्षेनी सयौं नागरिकले ज्यान गुमाउँछन्। त्यो किन भयो भनेर केही दिन चर्चा हुन्छ र त्यसै सेलाउँछ, फेरि त्यही दोहोरिन्छ, तर कुनै छानबिन समिति बन्दैन। 2079मा काठमाडौँबाट पोखराका लागि उडेको यति एयर प्रालीको NYT 691 9NANC विमान दुर्घटनामा 68 यात्रुको निधन भएपछि सरकारले राष्ट्रिय शोक घोषणा गर्दै एक दिन सार्वजनिक बिदा नै दिएको थियो। नागरिक तहबाट सो बिदाको आलोचना समेत भएको थियो। सरकारले नागरिक मर्दा पनि उड्दा मारिएका हुन् या गुड्दा मारिएका हुन् भन्ने आधारमा व्यवहार गर्दै आएको भन्दै आलोचना भइ नै रहेको छ। यसलाई बुधबार मन्त्री परिषदले गरेको निर्णयले समेत थप पुष्टि गरेको छ।